राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्न आवश्यक सबै व्यवस्था कार्य तीव्र गतिमा अघि बढिरहेको छ र अधिकांश काम सम्पन्न भएका छन्।
पार्टी महाधिवेशनको लागि तयार रहेको देखिएको छ। अब 6वटा प्रदेशमा अधिवेशन भएर यहाँसम्म आउँदाखेरि तयार रहेको देखिएको छ र त्यो सँगसँगै हाम्रो अरू लजिस्टिक पाटो पनि महाधिवेशन चितवनमा आयोजना गर्दैछौँ र चितवनको भेन्यूहरू तयारी गर्ने कामहरू चलिराखेको छ। आज र भोलिमा त्यो सबै कामहरू सकिन्छ।
महामन्त्री बुर्लाकोटीले प्रतिनिधि दर्ता, पर्यवेक्षक व्यवस्थापन, आवास सभाहल तयारी र अन्य प्राविधिक व्यवस्थापनका कामहरू अन्तिम चरणमा पुगेको बताएका छन्। उनका अनुसार महाधिवेशनमा देशभरबाट आउने प्रतिनिधिहरूको रजिस्ट्रेसन कार्य जारी रहेको छ। साथै पर्यवेक्षकहरूको व्यवस्थाका लागि पनि आवश्यक समन्वय भइरहेको छ। यसैगरी पार्टीको विधान संशोधन सम्बन्धी मस्यौदा तयार गर्ने काम समेत भइरहेको छ।
महाधिवेशन प्रतिनिधिमा आउने कुराहरूदेखि लिएर अरू कामहरूमा पनि भइराखेको छ। विधान संशोधनको मस्यौदा तयारी भइराखेको छ। हिजो असार 4 गते पार्टीको सचिवालयको बैठक बसेर धेरै छलफलहरू गरेर तयारीको अरू कामहरू गरिराखेको छ। पार्टीको नेताहरू अहिले तयारीको लागि चितवनमै हुनुहुन्छ।
महामन्त्री बुर्लाकोटीले असार 4 गते बसेको पार्टी सचिवालय बैठकले महाधिवेशनलाई व्यवस्थित, प्रभावकारी र ऐतिहासिक बनाउन आवश्यक निर्देशन दिएको उल्लेख गर्दै अहिले पार्टीका शीर्ष नेताहरू चितवनमै केन्द्रित भएर तयारीमा जुटेको बताए। आज केन्द्रीय समितिको बैठक समेत चितवनमा बसिरहेको छ, जहाँ महाधिवेशनसँग सम्बन्धित अन्तिम निर्णयहरू गरिने जनाइएको छ। यस्तै चितवनमै भएको अन्तिम केन्द्रीय सदस्यको बैठकलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टी दर्ता गर्दा नागरिकता समेत पाउन मुस्किल भएको स्मरण गरेका छन्।
पार्टीको आन्तरिक लोकतन्त्र हाम्रा लागि असाध्यै धेरै महत्त्वपूर्ण कुरा हो। आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनको निमित्त सभापतिका रूपमा, संस्थापक सभापतिका रूपमा कति भूमिका निर्वाह गर्न सकेँ सकिनँ त्यो यहाँहरूले मूल्याङ्कन गर्नुभएको विषय होला। तर मेरो लागि निष्ठा र आन्तरिक लोकतन्त्र यो कुनै कम्प्रोमाइज गर्ने विषय होइन। मैले त्यसमा कहिले पनि कम्प्रोमाइज नगर्ने वचनबद्धता प्रकट गरेको छु र म त्यसमा खरो उत्रने प्रयास आफ्नो राजनैतिक जीवनभरि गरिरहनेछु।
चितवनमा महाधिवेशनको तयारीमा सक्रिय बनेको रासोपाको महाधिवेशन प्रतिनिधिबाटै 2 करोड बढी रकम सङ्कलन भएको जनाइएको छ भने चितवनलाई रासोपाले आफ्नो उद्गम थलोको रूपमा लिने गरेको छ। यही कारण पनि पहिलो महाधिवेशन रासोपाले चितवनमै गरिएको जनाएको छ। यस्तै रासोपाको महाधिवेशनमा वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाह पनि आइतबार सहभागी हुन चितवन जाने कार्यक्रम रहेको जनाइएको छ। रासोपाले विभिन्न दलहरूलाई महाधिवेशनका लागि आमन्त्रण समेत गरिसकेको छ। महाधिवेशनले केन्द्रीय समिति निर्माणदेखि विधानसम्म पारित गर्ने जनाइएको छ। न्युज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट सुजन खनाल र केदार शर्माको रिपोर्ट।